पनि गरिदिन अनुरोध गर्दछु।
एकछिन उद्घाटन भइसकेको छ।
विशेष अतिथि, विशेष
आज ठ्याक्कै एक वर्ष पुरा भएको छ दर्शक महानुभावहरू। लकी मान्छे।
सर
कम्बाइन।
माथि आउनु, माथि।
अतिथिहरू, अतिथि, विशेष अतिथिहरू, विशेष अतिथिहरू, विशेष अतिथि,
एकछिन उद्घाटन भइसकेको छ।
विशेष अतिथि, विशेष अतिथि। अब हामी फाउन्टेन र लाइट सुरु गर्दछौँ, त्यसैले छेउमा नबसिदिनु होला, छेउछेउ होला।
दर्शक महानुभाव, यो फाउन्टेनले चाहिँ अब लाइट र फाउन्टेन एकैचोटि सुरु हुने भन्ने लाइट बलिसकेको छ र अब फाउन्टेन पनि सुरु हुने।
फाउन्टेन सुरु भयो।
पानी आइसकेको छ, अब पानी आउन थालिसक्यो।
बत्ती झिलिमिली।
एकदमै बाक्लो उपस्थिति यहाँ धेरै मानिसहरू देखाइरहेका छौँ र अझै पनि अब हाम्रो चारवटा साइडहरू हामी तपाईँलाई देखाइरहेका छौँ। एकदमै भिडले कमसेकम चार घन्टा दिवसको धेरै जोडीहरू पनि आउनुभएको छ र साथसाथै अन्य महानुभावहरूको पनि यहाँ एकदमै बाक्लो उपस्थिति रहिरहेको हामी तपाईँलाई देखाइरहेका छौँ। र यतातिर हाम्रो
चाहिँ गन्तव्य स्थलको रूपमा हामीले बनाउन दिनरात लागिरहेका छौँ। यसमा धरानवासीहरूले पनि हामीलाई पक्कै सहयोग गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। र यो हाम्रो एसडिबी रोज गार्डनमा प्रेमिल जोडीहरूदेखि लिएर माया गर्न चाहनेहरू र विभिन्न मायाका जोडीहरूलाई चाहिँ हामीले यहाँनिर माया साटासाट गर्ने स्थल र हामीले भाग्ने ठाउँहरू पनि बनाएका छौँ। यसबारे हामी उद्घाटन समारोहपछि केही व्याख्या नै गर्नेछौँ। अब हामी यस आजको विशेष दिन विशेष कार्यक्रममा अब हामी उद्घाटनतर्फ लागिरहेका छौँ र हाम्रो उद्घाटन चाहिँ धरान उपमहानगरपालिका नगर प्रमुख श्री हर्क साम्पाङ राईज्यू र प्रथम महिला श्री निर्मला लिम्बूज्यूको बाहुलीबाट हुनेछ। र हाम्रो उद्घाटन समारोह चाहिँ कसरी गरिने भन्ने कुरा हाम्रो यस निर्माण यो रोज गार्डनका डिजाइनर र श्रमदाता श्री रामप्रसाद राईज्यूलाई यसको बारे ब्रिफिङ गरिदिनु हुन माइक हस्तान्तरण गर्दै हाम्रो प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई उद्घाटन स्थलमा सवारी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। के छ
घरिघरि घुमाउनुहोस् न भन्दै हुनुहुन्छ। ओके।
भित्र प्रमुख अतिथि र अतिथि विशेष अतिथिज्यूहरूको मात्रै भित्र सर्कल हुन्छ। त्यसै गरी हाम्रो नगर प्रहरीका प्रमुख श्री हाम्रा विष्णु प्रसाद कोइरालाज्यूलाई तपाईँले त्यहाँ कन्ट्रोल गरिदिनको लागि अनुरोध गर्दछु। र विशेष हाम्रो समयको घडी समाप्त भइसकेको छ र 59 दिनसम्मको श्रमद्वारा बनिएको संरचना आज
हाम्रो मेयर
ल अब दर्शक महानुभावहरू,
कैँची गर्दैछौँ, कैँची
मलाई त ठेलेर तपाईँहरूले त
यहाँ चाहिँ उद्घाटनको लागि चाहिँ विभिन्न आत्मीयता
फाउन्टेन पनि गरिदिन अनुरोध गर्दछु।
दर्शक महानुभाव, यति बेला यो वाटर फाउन्टेन
अतिथिहरू, अतिथिहरू, अतिथि, विशेष अतिथिहरू, विशेष अतिथिहरू, विशेष अतिथि,
एकछिन उद्घाटन भइसकेको छ।
विशेष अतिथि, विशेष अतिथि।
आइसकेको छ, अब पानी आउन थालिसक्यो।
ओहो, बत्ती झिलिमिली।
झिलिमिली बत्ती पनि बलिरहेको छ।
ओ,
त्यसै गरी वाटर फाउन्टेनबाट पानी पनि निस्किएको दृश्य तपाईँलाई हामी देखिरहेको छौँ।
तर अझै बेलुका गर्नुपर्ने रहेछ यो चाहिँ। ए टट हल्यो है, हल्यो हल्यो हल्यो। ल,
खासमा यो फाउन्टेनको नोजलहरू अघि कसैले चलाइदिनु भएको छ? हामीले सेटअप गरेर आएको थियौँ। खासमा सर्कल गर्नुपर्ने हाम्रो थियो र एकपल्ट सर्कल गरिदिन अनुरोध गर्दछु। फाउन्टेन मारेर सर्कल गरिदिन दाहिनेबाट प्रमुख अतिथिज्यूलाई दाहिने हुँदै फाउन्टेन सर्कल गरिदिन अनुरोध गर्दछु। फाउन्टेन एकछिन मार्दैछौँ, फाउन्टेन एकछिन मार्दैछौँ। दाहिने हुँदै सर्कल गरिन हार्दिक अनुरोध गर्दछु। सबैजना अतिथिज्यूहरूलाई, विशेष अतिथि दाहिनेबाट दाहिने पारेर, दाहिने पारेर, दाहिने पारेर।
दर्शक महानुभावहरू, मेयर साहब
आज 59 दिनसम्मको दिदीबहिनीको अथक मेहनतबाट निर्माण भएको यस घडीमा हामी धेरै हर्षित छौँ। सम्पूर्ण अतिथि, विशेष अतिथिज्यूहरूलाई।
दर्शक महानुभाव, तपाईँहरूले कमेन्ट मार्फत पनि आफ्नो धारणा राख्न सक्नुहुनेछ यो दृश्य हेरेर। र पक्कै पनि आज एकदमै महत्त्वपूर्ण दिन छ। धरान उपमहानगरपालिकाको दिदीबहिनी समूहहरूले जुन काम गर्नुभएको छ उहाँहरूको अथक निरन्तर श्रम।
आज ठ्याक्कै एक वर्ष पुरा भएको छ दर्शक महानुभावहरू। एक वर्ष भयो नि हेर्दा हेर्दै। आहा, आज त
एक वर्ष भयो हामीले यो फुलहरू रोपेको।
रोपेको।
अनि यहाँ 3 दिन ज्वरो आएको, यो ढलाइ गर्दाखेरि एक वर्ष पुग्यो।
ए ज्वरो पनि आयो तपाईँको?
आमाई, त्यो ढलाइको बेला त सानो, आज त खुसीले के ज्वरै आयो भने
आज त आएको छैन नि खुसीले। आज त खुसीले भातै रुचेन होला।
आज त खुसीले गदगदी भएर आएको झन् के
आहा, तपाईँ पो अध्यक्ष होइन?
होइन। गङ्गा बहिनी
होइन, गङ्गा लिम्बू अध्यक्षज्यू हुनुहुन्थ्यो। ल, आज रमाइलो छ। यहाँ वरिपरि श्रम संस्कृति पार्क। दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङको पनि उपस्थिति देखिरहेछौँ। पेगी र पेगी हिम हो, सेवार हो।
आज मिति 2081 साल फागुन महिनाको 2 गते र 14 फेब्रुअरी प्रणय दिवसको अवसर अथवा हाम्रो एसडिबी रोज डेको अवसरमा हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू र प्रथम महिला म्यामज्यू हामीमाझ उपस्थित भइसक्नु भएको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु र हाम्रो नगर प्रमुखज्यूलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, यिनै दिदीबहिनी हो जुन चाहिँ यो श्रम संस्कृति पार्कको रोज गार्डन बनाउने टोली हो। रातो सारीमा सजिएको हामी देख्न सक्छौँ आज। यो जति पनि रातो सारी लाउनेहरू चाहिँ दिदीबहिनी समूह भने अरू फाल्टो हुनुहुन्छ पर्यटकहरू।
र यसरी हाम्रो धरान उपमहानगरपालिकाको प्रथम महिला निर्मला लिम्बू म्याम पनि हामीमाझ आइरहनु भएको छ। उहाँलाई पनि सम्पूर्ण दिदीबहिनीलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजको फर्स्ट एसडिबी रोज डे सेरोमोनी चाहिँ हाम्रो निर्धारित समयभन्दा अलिकति ढिला भइसकेको हुनाले हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र हामीले फर्स्ट एसडिबी रोज डेलाई चाहिँ रोज डे सेरेमोनीलाई औपचारिक रूपमा नै सञ्चालन गर्ने तय गरेको हुनाले म कार्यक्रमलाई औपचारिकतातर्फ लान लगिरहेको छु। र न हामी अभावमा बाँच्छौँ न कसैको प्रभावमा, न हामी अभावमा बाँच्छौँ न कसैको प्रभावमा, हामी बाँच्छौँ त हाम्रो श्रम र पसिनाले। र हाम्रो यो स्वतन्त्र दिदीबहिनी समूह र हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रम पिताज्यूको योजनामा धरानलाई आर्थिक रूपमा समृद्ध र पर्यटन प्रवर्धनका लागि हामीले पोहोरको साल हामीले एसडिबी रोज गार्डन यही आज फागुन 2 गतेका दिन हामीले निर्माण सम्पन्न गरेर उद्घाटन गरिवरी धरान उपमहानगरपालिकालाई नै हस्तान्तरण गरिसकेको छौँ। र आज हामीले फर्स्ट एसडिबी रोज डे सेरोमनी मनाउनको लागि आर्थिक रूपमा मणि लोहोरुङज्यू र भरत लोहोरुङज्यूले आर्थिक सहयोग गर्नुभएको छ र आज हामीले उहाँहरूलाई यही स्टेजबाट सम्झिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। र हाम्रो फर्स्ट एसडिबी रोज डे सेरोमनीको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन एसडिबी ग्रुपका अध्यक्ष श्री विष्णुज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो फर्स्ट एसडिबी रोज डे सेरोमनीको प्रमुख अतिथिको रूपमा हामीले नगर प्रमुखज्यूलाई निम्ता गरेका थियौँ। उहाँले आफ्नो अमूल्य समयलाई विभिन्न थाती राखेर पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो धरान उपमहानगरपालिकाको प्रथम लेडी निर्मला लिम्बूज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई खदाले सम्मान गरिदिनु हुन हाम्रो पार्वती र कमला लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो यस फर्स्ट एसडिबी रोज डे सेरोमनीमा यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई पनि हार्दिक अनुरोध गर्दछु। र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, सचेत धरानी समूहका अध्यक्षज्यू र एसटिबी ग्रुपका सल्लाहकार दिदीहरू क्रमशः हेन्सेन याखा, मिना सिंह, शिव बान्तावा, कमला लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र समाजसेवी, हरेक श्रमदान अभियानमा सक्रिय सहभागी हुने र भूपू सैनिकका प्रतिनिधि पूर्ण लिम्बूज्यूलाई पनि हाम्रो यस एसटिबी रोज डेको सेरोमनीमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज हामीले फर्स्ट एसडिबी रोज डे मनाउन जसरी सफल भइरहेका छौँ, यसको लागि एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्ष श्री गङ्गादेवी लिम्बूज्यूको ठुलो एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँलाई पनि हामीले फर्स्ट एसडिबी रोज डे सेरोमनीको आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले मौनाता क्षेत्र पनि निर्माण सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गरिसकेका छौँ र हाम्रो मौनाता क्षेत्र निर्माण समितिको अध्यक्ष एवं हाम्रो एसडिबी ग्रुपको अग्रज दिदी हिरामाया गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो निम्तलाई निम्तो गरेका विभिन्न अतिथिज्यूहरूको आउने क्रम जारी रहेको छ र हाम्रो विशेष आतिथ्यको आसन ग्रहण गर्ने क्रम चाहिँ जारी नै रहनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरू, पत्रकार बन्धुज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र फर्स्ट एसडिबी रोज डे सेरोमनीको स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म हाम्रो एसडिबी ग्रुपको सहसचिव अम्बिका सङ्ग्रौलाज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
उपस्थित यस नगरका नगर प्रमुखज्यू निर्मला म्याम र स्वतन्त्र आयोग समाजका अध्यक्ष समीर तामाङज्यू र स्वतन्त्र आयोग समाजका सम्पूर्ण दाजुभाइहरू र स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु दिदी र सम्पूर्ण उपस्थित हुनुहुने यहाँ उपस्थित हुनुभएका हामी फर्स्ट एसटिबी रोज डेमा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई म 13 निवासी अम्बिका खड्का स्वतन्त्र दिदीबहिनीको सहसचिव पद रहेर हार्दिक स्वागत गर्न चाहन्छु।
र आज हामी यस एउटा खुसीको दिनमा छौँ। आज हामी 14 फेब्रुअरी प्रेम दिवस हो। आज हामीले चाहिँ पहिलो भ्यालेन्टाइन डे अथवा प्रेम दिवसको दिन चाहिँ हामीले एसडिबी दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीले चाहिँ यो एसडिबी रोज गार्डन बनाएर एउटा नगरलाई हस्तान्तरण गरिरहेको दिन हो। आज हामी खुसी छौँ र हामी स्वतन्त्र दिदीबहिनी, एउटा धरानी दिदीबहिनी चाहिँ एउटा चुला चौकामा मात्र सीमित नरहेर एउटा विकासमा जुटेर चाहिँ हामीले एउटा ठुलो ठुलो संरचना निर्माण गरिसकेका छौँ। फर्स्टमा हामीले एसडिबी रोज गार्डन बनायौँ भने दोस्रोमा हामीले झाँक्री दह बनायौँ र तेस्रोमा हामीले मौनता क्षेत्र बनायौँ भने अहिले धरान 11 स्वस्तिका चोकमा चाहिँ हामी बजार सौन्दर्यीकरणको निर्माण गरिरहेका छौँ भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
र हामीले यो फर्स्ट एसडिबी रोज डे चाहिँ हामीले अब आज चाहिँ विश्वको अब चर्चित भ्यालेन्टाइन डे प्रणय दिवसको अवसरमा हामीले नेपालीहरूले चाहिँ नेपालैभरि विश्वमा नै एसडिबी रोज डे पनि मनाउनुहोस् भन्ने, हाम्रो बनाउने कल्चर बसोस्, संस्कृति बसोस् भन्ने पनि हामी कामना गर्दै कार्यक्रममा चाहिँ हामी राष्ट्रिय गानतर्फ लागिरहेका छौँ र हामी राष्ट्रिय गानको लागि सम्पूर्ण महानुभावहरू उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा हामीले चाहिँ आज फेरि पनि दोहोऱ्याउन चाहे एसडिबी रोज डे सेरोमनी हामी मनाइरहेका छौँ र एसडिबी रोज डे सेरेमोनीको औपचारिक समुद्घाटन गरिदिनु हुन हाम्रो नगर प्रमुख स्वयं एवं प्रथम महिला र आजको प्रमुख अतिथि विशेष अतिथिज्यूलाई चाहिँ गुलाबको बिरुवा, रोजको बिरुवा संयुक्त रूपमा माथि हाम्रो रोज गार्डनमा रोपेर एसडिबी रोज डे सेरेमोनीको समुद्घाटन गरिदिनु हुन उहाँहरूलाई सविनय अनुरोध गर्दछु। र हाम्रो सम्पूर्ण उपस्थित महानुभावहरूले चाहिँ तालीले, गडगडा तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सबैलाई अट्ने जति सबैलाई माथि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लकी मान्छे।
सर
कम्बान
माथि आउनु, माथि।
र हाम्रो प्रमुख अतिथि विशेष अतिथिज्यूले गुलाबको बिरुवा रोपेर हाम्रो फर्स्ट एसडिबी रोज डे सेरेमोनीलाई समुद्घाटन गरिसक्नु भएको छ।
अशोक सर
र हाम्रो गाडीको चाहिँ रोज गार्डनबाट हामी चाहिँ कार्यक्रम स्थलतर्फ गइरहेका छौँ।
नमस्ते।
धन्यवाद हाम्रो